वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर आज मिति 2082 साल साउनको 2 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शुक्रदेव, अर्थात् शुक्रबार रहेको छ। आजको दिनको अभिजित मुहुर्तको कुरा गरौँ भने 11 बजेर 42 मिनटदेखि 12 बजेर 36 मिनटसम्मको रहेको छ। त्यस्तै गरी दर्शकवृन्दहरू, आजको दिनको राहुकालको समय रहेको छ 10 बजेर 26 मिनटदेखि 12 बजेर 9 मिनटसम्मको। अर्थात् आजको दिन सर्वथा अत्यन्त सर्वश्रेष्ठ उपयोगी दिन भनेको, सर्वश्रेष्ठ समय भनेको 12 बजेर 9 मिनटदेखि 12 बजेर 36 मिनटसम्मको बीचको समय अति नै श्रेष्ठ रहेको देखिएको छ। दर्शकवृन्दहरू, आजको दिन चन्द्रमा मेष राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ र यस आधारमा यहाँहरूले अब राशिफल श्रवण गर्न सक्नुहुनेछ आफ्नो भाग्य प्रतिशतको साथमा। आउनुहोस् दर्शकवृन्दहरू, ढिला नगरिकन आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मेहनतको परिणामले आत्मविश्वासमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा राम्रो प्रभाव देखिनेछ। परिश्रम गर्नुभयो भने उचित परिणामका योगहरू बनिरहेका छन्। विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले मन प्रसन्न पनि रहनेछ र कार्यहरू तपाईँका सिद्ध पनि हुनेछन्। कार्यक्षेत्रमा नयाँ कार्यको प्रस्ताव आउनाले अत्यन्त राम्रा प्रभावहरू तपाईंभित्र आजको दिन देखा परेका छन्। आत्मविश्वासमा पनि वृद्धि हुँदैछ। घर परिवारमा राम्रो वातावरण, सुखद वातावरण निर्माण भएको छ। कुनै विशेष कार्य आजको दिन तपाईँले पूर्ण गर्न सक्नुहुनेछ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने अझै राम्रो समय व्यतीत हुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिस्थितिवश खर्चमा वृद्धिका योगहरू बनिरहेका छन्। त्यस कारणले गर्दाखेरि हजुरले आफ्नो खर्चमा नियन्त्रण चाहिँ राख्नुपर्ने हुन्छ। व्यर्थका कुराहरूमा सकेसम्म खर्च नगर्नुहोस्, ऐसो आराममा खर्च नगर्नुहोस्, आवश्यकता पूर्तिमा मात्रै खर्च गर्दा आजको दिन राम्रो रहनेछ। आशा देखाउनेहरूको भर पर्दाखेरि दुःख पाइनेछ। त्यसकारणले गर्दा जसले खालि बोल्छन् मात्रै तर कहिले गर्दैनन्, त्यस्ता मानिसहरूबाट चाहिँ अलिकति जोगिनुपर्ने अवस्था रहेको देखिएको छ। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ, किनकि सामान हराउने योगहरू पनि आजको दिन निर्माण भएको छ। साथै आफ्नो खानपानमा पनि तपाईँले ध्यान राख्नुपर्ने हुन्छ, नभए स्वास्थ्य सम्बन्धित शिकायत रहन सक्छ। अन्य पक्षहरू राम्रा रहेका देखिएका छन्। विद्यार्थीवर्गहरूमा उत्साह र उमङ्गको वृद्धि हुँदैछ र कार्यक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन्। कुनै पनि काम गर्दै हुनुहुन्छ भने रणनीति बनाएर गर्नुहोला, अर्थात् प्लानिङ नबनाइकन कुनै पनि काम प्रारम्भ गर्नु तपाईँको लागि नुक्सानदेह बन्न सक्छ। आजको दिन विशेष गरी भैरव भगवानको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिस्थितिलाई आफूमाथि हाबी हुन नदिनुहोस्। सिचुएसन जस्तो भए तापनि परिश्रम र मेहनतले आफ्नो कार्यलाई अगाडि बढाउनुहोला। आजको दिन अलिकति समस्याहरू आउनेछन्। मेहनत आजको दिन आवश्यकता भन्दा बढी गर्नुपर्ने रहेको देखिएको छ। नयाँ अवसरको साथमा आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। पढाइमा ध्यान केन्द्रित गर्न सकिनेछ र श्रमको उचित मूल्याङ्कन पनि प्राप्त हुँदैछ। विशेष गरी आजको दिन तपाईँले भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। माननीय जनहरूको सहयोगले तपाईँका सबै कार्यहरू आजको दिन अगाडि बढ्नेछन्। शुभचिन्तकहरूबाट पनि राम्रा योगहरू निर्माण भएका छन्। विशेष पद प्रतिष्ठामा विराजित भएका व्यक्तित्वहरूसँग तपाईँको आजको दिन मेलजोल बढ्नेछ। भेटघाटका सुयोग्य सुअवसर आज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लगनशीलताले नयाँ उपलब्धिहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र नयाँ फेला पनि पर्नेछन्। धर्म कर्मप्रति मन जाने, अध्यात्मप्रति रुचिगत स्थिति उत्पन्न हुने, मेडिटेसनमा मन लाग्ने, दान धर्म इत्यादि गर्नमा पनि आजको दिन तपाईको इच्छा प्रबल मात्रामा बनिरहेको छ। कुल मिलाएर आजको दिन तपाई कुनै मन्दिरमा परिभ्रमण गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सबैलाई प्रसन्न पार्न सक्नुहुनेछ। आजको दिन तपाईले विशेष गरी भगवान शंकरजीलाई दूध अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामुदायिक जिम्मेवारी वहन गर्नु पर्ला, तर आजको दिन तपाईको रिस अलि बढी देखिएको छ, त्यसकारणले कन्ट्रोल गरौँ, नियन्त्रण गरौँ। यदि रिस कन्ट्रोल भएन भने समस्या आउँछ र समस्याको सामना पनि तपाईले नै गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि आफ्ना भावनाहरूलाई यदि नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने सफलताका अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी सामाजिक क्षेत्रमा अत्यन्त राम्रा प्रभावहरू देखा परेका छन्। राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने तपाईको यशमा वृद्धिका योगहरू बनिरहेका छन्। कुनै पनि प्रकारको विषयवस्तु यदि मिडिया क्षेत्रमा राख्दै हुनुहुन्छ भने अवश्य पनि राख्नुहोस्, सबै कुराहरू विचार गरेर। सेयर मार्केटतिरको लगानी त्यति राम्रो वा उपयुक्त रहेको देखिएको छैन र विशेष गरी आफ्नो इमोसनमा कन्ट्रोल गरेर नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने सफलताका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी तपाईले भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। खर्च र चुनौतीको समय रहेको छ। खर्चमा वृद्धि हुँदैछ, चुनौतीहरू अगाडि आएर बसेका छन् र अवश्य पनि सबै चुनौतीहरूको सामना गर्दै ब्याक साइड नलाग्दै अवश्य पनि मेहनत गर्नुभयो भने सफलताका योगहरू बनिरहेका छन्। अर्थात् परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो र स्ट्रगल गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। सङ्घर्षपछि मिठो सफलताको योग बन्नेछ। आफन्तहरूबाट स्नेह र सत्कार तपाईले पाउन सक्नुहुन्छ। घुमफिर वा मनोरञ्जनमा तपाईको समय व्यतीत हुन सक्छ। कार्यक्षेत्रमा यदि मन लागेको छैन भने केही समय पारिवारिक भ्रमणको लागि तपाईले अवश्य पनि छुट्याउनुहोस्। प्रेम सम्बन्धमा केही राम्रा योगहरू तपाईले निर्माण गर्न सक्नुहुन्छ। नयाँ प्रेम सम्बन्ध भर्खर गाँसिएको छ भने अवश्य पनि आफूले समय दिने प्रयास गर्नुहोला। अरूको कुरा सुनेर कुनै निष्कर्षमा नपुगौँ, त्यो तपाईको लागि अति नै धेरै हानि वा नोक्सानीको योग लिएर आउन सक्छ। अन्य पक्षहरू शानदार छन्, त्यो कुरा मात्रै मान्नु जो कुरा तपाईको आँखाको अगाडि हुँदैछ। खालि कानले सुनेको भरमा यदि निर्णय लिनुभयो भने ठुलो समस्यामा तपाई पर्न सक्नुहुन्छ र तपाईले सम्बन्धलाई पनि बिगार्न सक्नुहुन्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले बिल्वपत्र अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रेम र मित्रताको बन्धन कसिनेछ, नयाँ आयामहरू स्थापित गर्न सकिनेछ। व्यापारको क्षेत्रमा नयाँ अनुबन्धहरू तपाईले निर्माण गर्न सक्नुहुन्छ र व्यापारको क्षेत्रमा लाभप्रद स्थितिहरू पनि निर्माण भएका छन्। विशेष गरी यदि पार्टनरसिप व्यापारमा हुनुहुन्छ भने अत्यन्त श्रेष्ठकर समय तपाईको लागि रहेको देखियो। आर्थिक क्षेत्रमा प्रलोभन जति पनि दिनेवाला व्यक्तिहरू छन् ती व्यक्तिहरूबाट अलिकति सावधान हुनुहोस्। मार्केटिङ सेक्टर होस् या फेरि अन्य प्रकारको कुनै बिजनेस सेक्टर, तपाईले अलिकति अनुबन्ध गर्दाखेरि अवश्य पनि अगाडि बढ्न सक्नुहुन्छ, तर आफ्नो हितलाई ध्यानमा राख्दै। अन्य पक्षहरू शानदार रहेका देखिएका छन्। विद्यार्थी वर्गहरूमा राम्रो प्रभाव रहेको देखियो। व्यक्तित्व राम्रो निर्माण हुनेछ, व्यक्तित्वमा निखार आउनेछ। खानपिनलाई यदि बिगार्नुभयो भने अवश्य पनि स्वास्थ्य सम्बन्धी समस्या हुने सम्भावनाहरू रहेका छन्। सकेसम्म तलेको पदार्थ र फास्ट फुड आजको दिन सेवन नगर्दाखेरि तपाईको लागि उपयुक्त हुन्छ। घरमा यदि भाइ बहिनीहरू छन् भने तपाईले कुनै न कुनै प्रकारको वस्तु या कुनै प्रकारको खाने सामग्री अवश्य पनि घरमा लिएर गएर प्रदान गर्नुहोला। अन्य पक्षहरू शानदार रहेका छन्। आज विशेष गरी भगवान शंकरजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा पद प्रतिष्ठामा वृद्धिका योगहरू बढ्नुका साथै तपाईको अर्थ पनि अलिकति सामाजिक क्षेत्रमा लाग्न सक्छ। तपाईको नाम र सामाजिक पृष्ठभूमि तपाईको तयार गर्नेछ। राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने अवश्य पनि कुनै न कुनै प्रकारको सामाजिक कार्यलाई आज अवश्य पनि अगाडि बढाउनुहोस्, किनकि आज गरेको सामाजिक कार्य तपाईको लागि अति नै उपयुक्त व राम्रो रहेको देखिएको छ। भविष्यमा एउटा राम्रो जग बसाउने काम यो कार्यले गर्न सक्छ। प्रतियोगी परीक्षामा सफलताका योगहरू बनिरहेका छन् र शत्रुहरू आफै किनारा लाग्नेछन्। तपाई शत्रुको पछाडि भाग्नु परेन, शत्रुहरू आफै तपाईबाट टाढिनेछन्। स्वास्थ्य सबल रहनुका साथै आत्मविश्वासमा पनि वृद्धिका योगहरू बनिरहेका छन्। यस्तो कुनै कार्य जो धेरै समयदेखि भएको थिएन ती कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। विशेष गरी कुनै धार्मिक व्यक्तित्व आज तपाईको जीवनमा प्रवेश गर्न सक्छन्, अर्थात् राम्रा योगहरू, अतिथिहरूको आगमन, आगन्तुकहरूको आगमन, पाहुनाहरूको आगमन तपाईको घरमा हुने सम्भावनाहरू पनि रहेको देखियो। घरमा कुनै प्रकारको आध्यात्मिक विषयवस्तु सम्बन्धित कुनै प्रकारको उत्सव पनि तपाईले मनाउन सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा कार्य थाल्नुभन्दा अघि योजना सार्वजनिक नगर्नुहोस्, आफ्नो प्लानिङ कसैलाई सेयर नगर्नुहोस्। गरिसकेपछि, कार्यलाई इम्प्लिमेन्ट गरिसकेपछि अनि बल्ल थाहा पाउनु सबैले, अनि मात्र राम्रा योगहरू तपाईको लागि ग्रहहरूले निर्माण गरेका छन्। शैक्षिक क्षेत्रलाई फराकिलो बनाउन सकिनेछ र यदि शैक्षिक क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ भने अत्यन्त राम्रो प्रभाव र स्वभाव तपाईको आजको दिन देखा परेको छ। तपाईको व्यक्तित्वको आभा प्रभाव पनि आजको दिन दिव्य र राम्रो रहेको देखियो। गुरुजनहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। दिगो कार्य तपाईले प्रारम्भ गर्न सक्नुहुन्छ। विशेष गरी आध्यात्मिक क्षेत्रबाट पनि तपाईँ हुनुहुन्छ भने आजको दिन मनोबलमा वृद्धि र कार्यक्षेत्रमा तरक्की वा उन्नतिका नयाँ आयाम र नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कुल मिलाएर व्यापारी वर्गहरूमा पनि उत्साहको भावना आजको दिन देखिएको छ भने अन्य प्रकारका नोकरी वा पेसामा तपाईँ हुनुहुन्छ भने पनि अत्यन्त राम्रो प्रभाव देखियो। विशेष गरी यदि प्रशासनिक क्षेत्रबाट हुनुहुन्छ भने आजको दिन तपाईको उत्साहमा वृद्धि हुँदैछ र राम्रो एनर्जी लेभल रहेको छ। कुल मिलाएर अत्यन्त शानदार दिन रह्यो। आजको दिन तपाईले विशेष गरी भगवान शिवजीलाई मह अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 95%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन्, अर्थात् आपत्ति विपत्ति कालमा तपाईका शुभचिन्तकहरू, तपाईका आफन्तहरू, परिवारका जनहरूले आजको दिन अत्यन्त राम्रो प्रभाव देखिएको छ। आफ्नो समस्या तपाईले भन्न सक्नुहुन्छ, किनकि ती समस्याको समाधान हुनेछन्। कार्यक्षेत्रमा अरूको भर पर्दाखेरि चाहिँ कार्य बिग्रिन सक्छ, त्यसर्थ अरूमाथि चाहिँ कुनै पनि प्रकारको कार्य नछोड्नुहोला। पारिवारिक सद्भावमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। दोहोऱ्याएर कार्य गर्दा लाभका अवसरहरू प्राप्त भएका छन्। अवश्य पनि कुनै कार्य यदि दुईपल्ट गर्नुहुन्छ भने अत्यन्त राम्रो स्थिति रहेको देखियो। यदि व्यापार क्षेत्रबाट हुनुहुन्छ भने, लगानी लगाउन चाहनुहुन्छ भने दिन तपाईँको लागि त्यति उपयुक्त रहेको देखिएको छैन। आलस्य गर्नु भएन र आफ्ना गोप्य कुराहरू कसैसँग पनि भन्नु भएन। पारिवारिक विषयवस्तुमा पनि अलिकति विचार चाहिँ पुर्याउनु पर्यो आफ्नो विषयवस्तु राख्दाखेरि। प्रेम सम्बन्ध सुमधुर अवश्य पनि रहनेछन् र राम्रो प्रभाव तपाईँको विद्यार्थी वर्गहरूमा पनि आजको दिन देखा परेको छ। आजको दिन विशेष गरी तपाईँले भगवान शिवलाई बिल्वपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सोचे जस्तो सफलता मिल्नेछ, अर्थात् राम्रा योगहरू बनिरहेका छन्, तर आलस्यलाई परित्याग गर्नु पर्यो, अल्छी गर्नु भएन। राम्रो हुँदैछ भनेर हामीले इग्नोर चाहिँ गर्नु भएन कुनै पनि कुरालाई। र यदि आलस्य त्यागेर मेहनत गर्नुभयो भने विशेष राम्रो फाइदा आजको दिन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। धैर्य वा आत्मविश्वासमा वृद्धिका योगहरू बनेका छन् र दाजुभाइमा आत्मीयता बढ्नेछ, अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। कुल मिलाएर मिडिया क्षेत्रबाट हुनुहुन्छ भने आजको दिन तपाईको अत्यन्त श्रेष्ठ रहेको देखियो र विशेष गरी एजुकेसन सेक्टरबाट हुनुहुन्छ भने पनि अत्यन्त राम्रो स्थिति ग्रहहरूले तपाईको लागि निर्माण गरेका छन्। स्वास्थ्य सम्बन्धित विषयवस्तुमा घाँटी सम्बन्धित केही समस्या हुने सम्भावनाहरू रहेका छन्। त्यसकारणले गर्दा धेरै चिसो या धेरै तातो पदार्थको सेवन गर्नुभन्दा अघि विचार पुर्याउनुहोला। विशेष गरी सङ्गीतको क्षेत्रबाट हुनुहुन्छ, कला क्षेत्रबाट हुनुहुन्छ भने चाहिँ आफ्नो स्वास्थ्यको विशेष ख्याल राखौँ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अवश्य पनि अनुभवले सबै कार्यहरू अगाडि बढाउन सकिनेछ। अभिव्यक्तिले कलालाई अझै राम्ररी निखार्ने अवसर प्राप्त हुँदैछ। जे कुरा तपाईभित्र लुकेको छ त्यो कुरालाई भित्रै नराख्नुस्, बाहिर निस्किन दिनुस्। यदि कुनै पनि प्रकारको कला तपाईभित्र छ भने त्यो कलालाई अवश्य पनि अभिव्यक्त गर्नुस्। पहिलाका कमी कमजोरीलाई सुधार्ने अवसर मिल्दैछ र मेहनतले सम्माननीय ठाउँसम्म पुग्न सकिनेछ। कुल मिलाएर दिन तपाईको लागि बेहद शानदार र राम्रो रहेको देखियो। श्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ। भाग्यले पनि आजको दिन ठिकठाक स्थिति निर्माण गरेको छ। आजको दिन तपाईले विशेष गरी भगवान शिवजीलाई दुध अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त दैनिक राशिफल। श्रावण महिनामा के गर्ने के नगर्ने भन्ने कुराकानीलाई लिएर मैले भिडियो अपलोड गरिसकेको छु। त्यस कारणले गर्दा यहाँहरूले अवश्य पनि गएर श्रावण महिनाको विशेष अङ्क विशेष भिडियो यहाँहरूले हेर्नुहोला र श्रावण महिनामा के गर्ने के नगर्ने, के खाने के नखाने, भगवान शिवजीको पूजा कसरी गर्ने, कुन माध्यमबाट गर्ने आदि इत्यादि कुराहरू, विभिन्न कुराहरू यहाँहरूले त्यस भिडियो मार्फत प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, यहाँहरू सबैको दिन अत्यन्त सुमङ्गल होस्, अत्यन्त दिव्य होस्। श्रावणको महिना चल्दैछ, भगवान शिवको महिना चल्दैछ। अवश्य पनि भगवान शिवको आराधना वा पूजा गरेर सदैव दिनको सुरुवात गरौँ। भगवान शिवको कृपा प्राप्त भयो भने ती सबै कुरा हामीले प्राप्त गर्न सक्छौँ जो कुरा हामीले चाहेका छौँ। हाम्रा समस्त मनोकामनाहरू पूर्ण गर्नुहुन्छ भगवान शिवले। त्यसकारणले पाशुपत भगवानको, पशुपतिनाथ भगवानको हामी सबै शरणमा जाउँ। आउनुहोस् दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। म धर्मेन्द्र कृष्ण पौडेल र सबैले यस युट्युब च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गर्नुहोला। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।